सबैको व्यग्र प्रतीक्षाका बीच नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगिता शनिबारदेखि काठमाडौँमा सुरु भयो। नेपाल क्रिकेट सङ्घले आयोजना गरेको नेपालकै पहिलो फ्रेन्चाइजी क्रिकेट लिग सुरु भएपछि खेलाडीदेखि दर्शकसम्म सबै उत्साहित देखिन्थ्यो। यस्तो लाग्थ्यो किर्तिपुरमा क्रिकेटको उत्सव चलिरहेको छ। नाम चलेको विदेशी खेलाडी ल्याउनेदेखि लिएर होम अफ नेपाली क्रिकेट भनेर चिनिने त्रिवी क्रिकेट मैदान स्तरोन्नतिका काममा क्यानले राम्रो ध्यान दिएको देखियो। क्रिकेटप्रति नेपालीको लोभलाग्दो आकर्षणलाई पछ्याउने क्यान नेतृत्वले आयोजना गरेको एनपिएलको महत्त्व खेल मैदान र खेल आयोजकको हिसाब किताब भन्दा बाहिर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमै महत्त्वपूर्ण र बहुआयामिक छ। यसले खेल मैदान भन्दा बाहिर निस्किएर बहुआयामिक तरङ्ग नेपाली समाजमा पार्नेछ। उद्घाटन खेल अघिको पत्रकार सम्मेलनमा क्यान अध्यक्ष चतुरबहादुर चन्दले भने जस्तै नेपाली क्रिकेटले नयाँ युगको सुरुवात गर्ने दिन बन्यो नोभेम्बर 30। यी सबै कामका लागि क्यान नेतृत्व धन्यवादको पात्र छ, तर दर्शकको अभूतपूर्व लगाव र आकर्षणलाई व्यवस्थापकीय चुस्तता र भव्यताले सम्बोधन गर्न नसक्दा अनपेक्षित र दुर्भाग्यपूर्ण नतिजा भोग्नुपर्ने संकेत उद्घाटन खेलमा देखिएको व्यवस्थापकीय त्रुटि र प्रहरी दर्शक घाइते भएको खबरले संकेत गरेको छ। मैदानमा क्रिकेट समर्थकहरूको क्रेजको उचाइलाई व्यवस्थापकीय शिल्पले सम्बोधन गर्नुपर्ने चुनौती क्यानका अगाडि देखिएको छ। मैदानभित्र मार्टिन गुप्टिलले ब्याट चलाइरहँदा मैदान बाहिर दर्शक दीर्घामा भने प्रहरीको लाठी चल्दै थियो। केही व्यक्तिहरू गेट बाहिर भागिरहेका देखिन्थे भने अरू दर्शकहरू चिच्याइरहेका, कोही भित्रको खेल हेरेर त कोही बाहिरको खेल हेरेर। शनिबार एनपिएल हेर्नु किर्तिपुर रङशाला पुगेका दर्शकहरू गेटबाट छिर्ने क्रममा धकेला धकेल हुँदा 7 जना घाइते भए। घाइते हुनेमा दर्शकदेखि प्रहरीसम्म छन्। गेटबाट छिर्ने क्रममा धकेला धकेल भएपछि केही घाइते भएको र उनीहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा पुर्याइएको, विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी दिए। प्रतियोगिताको पहिलो दिन शनिबार बिदाका कारण यसै पनि धेरै दर्शक आउने अनुमान गर्न सकिन्थ्यो। पहिलो दिनको खेलको टिकटहरू पनि 3 दिन अघि नै सोल्ड आउट भएको थियो। अनलाइनबाट टिकट काटेर किर्तिपुर पुगेका धेरै दर्शकहरू मैदानभित्र प्रवेश गर्न पाइरहेका थिएनन्। कोही अनलाइनबाट टिकट काटिसकेपछि पनि टिकटको खोस्टो फेरि लिनुपर्ने कुराले असन्तुष्ट देखिन्थे। त्यसपछि सुरक्षार्थ खटिएका प्रहरीले अब छिर्न नपाउने भनेर जानकारी गराएपछि टिकट लिएर बसेकाहरू आक्रोशित बनेका थिए। केही बेरमा त्यहाँ एक प्रहरीको घम्साघम्सी देखियो। फ्यानहरू गेटको सुरक्षा घेरा तोडेर भित्र प्रवेश गर्न खोजेका थिए भने त्यही बीच भिड नियन्त्रण गर्नका लागि प्रहरीले लाठीचार्ज गर्यो। यसको व्यवस्थापनमा क्यान कमजोर देखिएको छ। क्यानको यो लापरवाहीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।